यसलाई भन्छ टक्क अक्टोपस हेर्नु होला, माराथाङमा यस्तो पाउँछ।
अक्टोपस। ढुवाले कति निकाल्दै हुन्छ अब पैसा। लन्ठङ लन्ठङ हिँड्ने हो।
यो दिल मेरो गाएर।
मैले मायाले दिएको चिनो।
वाउ वाउ वाउ।
यहाँ होइन नि सर, यहाँ होइन, अर्को। हेलो नमस्ते, म सन्तोष राई, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जय नेपाल। मेरो भिडियो हेरेर मन पराउनु भयो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्। मेरो साथीसँगको सेकेन्ड भिडियो हो र म यहाँबाट गइसकेपछि उहाँसँग के के गर्छु त्यो तपाईँहरूलाई सानो सानो क्लिप्स बनाएर भिडियोमा देखाउने कोसिस गर्नेछु। फाइनल्ली टाइम ढिलो भइसक्यो, साथी आइपुग्ने बेला हुन लाग्यो, त्यो भएकोले गर्दा म निस्किनुपर्छ। अब हजुरहरूलाई अब गाडीमा भेटिनेछ हाम्रो है त। चढेपछि चाहिँ त्यहाँ खाना आफ्नो कार चाहिँ यहाँनिर पाउनुहुन्छ उहाँले। हामी चाहिँ अहिले उइजङ्बु आइसकेका छौँ। उइजङ्बुमा ओर्लिएर, गाडीबाट ओर्लिएर होइन, गाडी त्यहाँ ओर्लियो, गाडी पर देख्नुहुन्छ गाडी त्यहाँ। हामी यहाँबाट उइजङ्बु झरेर अब उइजङ्बुमा चाहिँ अगाडि बढ्दैछु। बत्ती ट्राफिक लाइटको हरियो बत्ती बलिसकेको छ, हामी यहाँ पढ्दैछौँ। यसरी लाइट बलिरहन्छ उइजङ्बुमा। मान्छेहरू बाटो कट्नलाई यसरी दौडिरहेका छन्। यो लोटो गर्ने ठाउँ उइजङ्बु चाहिँ लोटो काट्नको लागि लाइन बसिरहनु भएको छ। यो चाहिँ उइजङ्बु यको ट्रेन चढ्ने ठाउँ, उइजङ्बुको ट्रेन चढ्ने ठाउँ चाहिँ यो हो। यहाँनिर देख्नुहुन्छ ल, उइजङ्बु यक भनेर ट्रेन स्टेसन है त। यहाँबाट ट्रेन चढेर जान सकिन्छ। उइजङ्बु यकमा छौँ हामी होइन, यो उइजङ्बु यक हो। यहाँबाट चाहिँ हामी ट्रेन चढेर कहीँ पनि जान सक्छौँ। गाइज, अब साथी उतापट्टि हुनुहुन्छ, म उतापट्टि जाने भएँ। यहाँबाट जाने हो, यहाँबाट जाने हो मुनि अन्डरग्राउन्डबाट है त। तपाईँहरूलाई म अन्डरग्राउन्डबाट छिरेको देखाउँछु है। ओके, अब हामी यहाँबाट जान्छौँ होइन, अन्डरग्राउन्डबाट सिधै जाने हो तलबाट पारिपट्टि। त्यहाँनिर साथीले मलाई कुरेर बसिरहनु भएको छ है। अब हामी उकालो लाग्छौँ। उइजङ्बुको घोडा यहाँ नेपाली रेस्टुरेन्ट छ एउटा दुर्गा रेस्टुरेन्ट। ओहो, के छ सर? ल हाम्रो याम सर,
ल
के छ सर, भेटेर खुसी लाग्यो।
ठिक छ। कसलाई बोल्दै हुन्छ?
भ्लग सर होइन,
भ्लग बनाउनुहुन्छ युट्युबमा?
मैले ट्राई गरेको मात्रै हो क्या। हाम्रो सर हुनुहुन्छ। हेलो, उहाँसँग भेट भइसकेको छ हाम्रो। ल अहिले हामी ठ्याक्कै उइजङ्बुमा छौँ है। यो ट्राई गरेँ क्या कस्तो हुन्छ भनेर, यसो एज अ मेमोरीको लागि।
ठिक छ, ठिक छ,
ल भेट भएछौँ। अब हामी चाहिँ अगाडि बढिसकेका छौँ। हामी चाहिँ माराथाङ खाँदैछौँ है।
मलाई त
माराथाङको लागि रेडी गर्दैछौँ। के के लिनु लिने आइटमहरू चाहिँ थुप्रो छ।
ल ओके। माराथाङ धेरै फ्यान्टास्टिक सुपर छ यो।
लगाउनु है सर। ल
तपाईँहरूले पनि एकचोटि खानु होला माराथाङ, एकदम सुपर
दामी छ है, दामी।
दामी दामी छ। यो चाहिँ एकदम ग्यास्ट्रिक प्रेमीलाई दामी छ।
ग्यास्ट्रिक प्रेमीलाई हेर्छ। ल माराथाङको लागि चाहिँ हामी खानेकुरा चाहिँ छान्दैछ, के के खाने भनेर। My God, दामी देखियो तपाईँले यार।
यसलाई भन्छ टक्क अक्टोपस हेर्नु होला, माराथाङमा यस्तो पाउँछ, यस्तो पनि पाउँछ झिँगे मासु पनि।
अक्टोपस झिँगे दामी छ यो खाना खाने आइटम्सहरू।
यो रोबोट पनि जाँदैछ, रोबोट अटोमेटिक आफै जान्छ यो।
यसले एकजना मान्छेको जागिर खाइदिएको छ यो रोबोटले, वेटरको।
खाना अर्डर। ल आजको डिनर यो चाहिँ हाम्रो है, दामी छ मारिथाङ है, धेरै थरी छ यहाँनिर।
यो खानुभयो भने एकदम पेटको लागि राम्रो हुन्छ। कति नेपाली खाना मात्रै खाने भनेर आज यहाँ यसो
ओके, यो कोरियन खानामा पर्छ है। हेलो गाइज, आज चाहिँ हामी मारिथाङ खानको लागि आइसकेका छौँ र हामीले अर्डर गरेर हामी खाँदै पनि छौँ है। अघि ब्लग बनाउन बिर्सेछु मैले, फाइनल्ली अहिले चाहिँ फेरि याद आएर फेरि बनाएँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो ज्ञान सर, त्यसै गरेर म ल
म त खानुमै व्यस्त छु, किनभने चिसो हुन्छ।
त्यसो हुन्छ हो, म पनि खान्छु अब है। लगभग अघिदेखि खाएको, यो लगभग सेलाइसकेको छ। यो चाहिँ छोटो ब्लग मात्र बनाएको यसो मेमोरीको लागि है। है त गाइज, ल खाना सुरु गर्छु।
धेरै भयो।
दिएको छ त्यसो छ
आमामामा धेरै खान सकिँदैन। उहाँ त्यहाँ लागेर बर्बाद छ सेत सर्टमा।
लागिसकेको छ हाम्रो,
पहेँलै पुरै।
तर हामी केही छैन, खुसी नै छौँ हामी होइन। हामी खुसी नै छौँ किनभने हाम्रो यहाँ लागिसकेको छ, कलर कलर लागिसकेको छ गाइज।
जाँदैन होला अब, जाँदैन होला, होइन जाँदैन होला।
हजुर यहाँ जा कि हजुर जान्छ जान्छ सर। ल आजको भ्लग गाइज यति नै है। यो खाना खाएको चाहिँ फेरि हामी नयाँ बनाउनेछौँ। ओके हेलो गाइज, फेरि हामी खाना खाएर बाहिर निक्लिसकेका छौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ हाम्रो सर। अहिले हामी चाहिँ यहाँबाट ट्रेन चढ्न जाँदैछौँ।
अहिले फेरि हाम्रो नाइट अब भिजिटमा हामी निस्किसकेका छौँ। यहाँ पुरा शीतल छ, दिउँसो लास्टै घाम लाग्छ यहाँ पनि। नेपाल जतिको त नभनौँ, तर नेपाल जस्तै गर्मी चाहिँ हुन्छ, तर अलिक कम मात्रामा। अब हामी ठक्क नाइट घुम्न गइरहेका छौँ।
अब हामी कहाँ आउँछौँ? ब्याङ्कमा। अब हाम्रो सर लोन निकाल्दैछौँ।
लोन निकाल्ने अब
सरले कति निकाल्नुहुन्छ हेर्नुहोस् ल। सरले आज ब्याङ्कमा कति निकाल्नुहुन्छ है त। म वेट गर्छु उहाँलाई है त। पैसा पनि भएको छ गाइज। अलिकति भित्र पसेर हामी हेर्छौँ। हाम्रो सर यहाँ आइसक्नु भएछ। अब कति निकाल्नु हुने उहाँले थाहा छैन गाइज। ओ my God, उहाँले कति निकाल्दै हुन्छ अब पैसा गाइज। ल पैसा निकाल्दै हुन्छ है उहाँले। कति निकाल्नुहुन्छ तपाईँहरूलाई म अहिले भन्छु। कति कति करोड निकाल्ने हो उहाँले पैसा। फाइनल्ली उहाँ पैसा निकालेर आइसक्नु भएको छ। उहाँले पैसा कति निकाल्नु भएको छ देखाउनु सर एकचोटि, देखाउनु त।
पैसा यहाँ धेरै छ नि,
कति लाख हो सर?
1-2 लाख
ओ my God, उहाँले 2 लाख पैसा निकालेर आइसक्नु भएको छ उहाँले गाइज। ल गाइज, अब हामी जान्छौँ ट्रेन चढ्न। यहाँबाट हामी भयो सर, हामी जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ ट्रेन चढेर घुम्न जाँदैछौँ फेरि।
एकदम
यात्रा आज हाम्रो रातभरिको यात्रा हुनेछ होइन। हामी कहाँ कहाँ पुग्छौँ तपाईँहरू देखाउँछौँ। नयाँ ठाउँ जाँदैछौँ घुम्नलाई गाइज। यो चाहिँ हाम्रो मेरो फर्स्ट ब्लग हो। कस्तो लाग्छ तपाईँहरूलाई प्लिज भन्नुहोला।
सब्सक्राइब गर्नु होला च्यानललाई। यात्रा जारी छ हामी घुम्ने।
जारी छ। अब हामी कहाँ पुग्छौँ तपाईँहरूलाई भन्छौँ है त, कहाँ कहाँ जान्छौँ होइन। अहिले हामी वेजङमा, ठ्याक्कै वेजङमा छौँ। तपाईँले वेजङमा देख्न सक्नुहुनेछ यो घोडा, यो सिनहरू, ठाउँहरू है।
सबै
ल यो हेर्नुहोस् साइकल, यो चाहिँ तपाईँको चार्ज गरेर कुद्ने हो। सर यता हो नि हामी, यता पारी।
कता
गाइज अहिले हामी वेजङमा हिँडिरहेको छौँ
अन्डरग्राउन्डबाट जाने होइन?
अन्डरग्राउन्डबाट
ए यहाँबाट भयो। यसो हामी छुट्टीको दिनलाई हामीले सदुपयोग गरेको यहाँहरू समक्ष हामीले सानो एउटा क्लिप लिएर इन्टरटेनिङ गराउनु भन्ने उद्देश्यले
गाइज। बनाउन खोजेको भिडियो हो है। ल अन्डरग्राउन्डमा हामी यसरी गइरहेको छौँ।
भन्दै मेरो इङ्ग्लिस चाहिँ त्यस्तै हो, अलिअलि इङ्ग्लिस बिचमा हानेको जस्तो गर्नुपर्छ। बिचमा बिग्रियो भने तपाईँहरूले सफा सुनिदिनु होला। Inter maintain inter ten inter ten ten maintain.
बन्द भइसकेको छ पसलहरू है त गाइज। अब ल एउटा मात्रै मोबाइल पसल खुल्ला रहेछ, हामी यहाँबाट छिर्छौँ। जुत्ता पसल यहाँ छ सर। ल जाउँ सर, भोलि सर हामी जाउँ त, भोलि हुन्छौँ, भोलि यतै हो। अब यहाँबाट उक्लिने हो, सिधै उक्लेर हामी माथि पुग्छौँ। हाम्रो सरको जुत्ता करोडको छ है, दामी छ। मलाई मन परेको जुत्ता, मलाई सुज मन परेको, मलाई सुज र उहाँ लाउनु भएको ज्याकेट एकदम मन परेको छ, दामी छ। गाइज हामी थाक्यो, ओ my God.
थाकियो थाकियो।
अब हामी ओइजङको स्टेसनतिर गइरहेका छौँ।
पार्क हेर्नु होला, यहाँ पार्क देखाइदिनु त।
ल पार्क
यहाँ सट्ट अहिले मन्द मन्द चिसो भइरहेछ अनि एकदम मस्त छ यहाँ। कपालको लागि, यहाँ जोडीको लागि एकदम राम्रो छ।
राम्रो ठाउँ हो यो घुम्नलाई।
यहाँ सबै जोडी पनि अगाडि देखाइदिनु न, जोडी हिँडिरहेछ।
जोडीहरू पनि हिँडिरहनु भएको छ। अब यो यसरी हिँड्दै हुन्छ है जोडीहरू चाहिँ हाँस्छ मात्र।
एकदम कडा कडा छ।
अब हामी चाहिँ अब छैन, के गर्ने, हामी यत्तिकै, हामी चाहिँ लन्ठ्याङ लन्ठ्याङ हिँड्ने हो, दौडिने हो, के गर्ने छैन हाम्रो, पत्याएन हो हामीलाई कसैले, गाह्रो छ हौ हामीलाई, पत्याउँदैन नि यार
गाह्रो छ हामीलाई। यसको क्षतिपूर्ति कसले तिर्ने होला?
सर, कसले तिर्ने होला गाइज। बिचरा हाम्रो यहाँनिर चाहिँ आमा हुनुहुन्छ, सामानहरू के के बनाएर बेच्नु हुँदो रहेछ उहाँ चाहिँ है। अहिले हामी लिफ्टमा छौँ, लिफ्टमा अगाडि जाँदैछौँ ट्रेन चढ्नको लागि गाइज। ल हामी ट्रेन लिफ्टबाट लिफ्ट चढेर हामी कहाँ जाँदैछौँ भने गाइज तपाईँहरूलाई देखाउने छौँ, ट्रेन चढ्नलाई जाँदैछौँ हामी। यता हेर्नु सर, अहिले हामी चाहिँ लिफ्ट चढेर जाँदैछौँ है।
हेलो हेलो हेलो, लिफ्ट चढेर हामी टक्क रेलवे स्टेसनमा जाँदैछ। टक्कसँगले एकदम उहाँ आउँदै हुन्छ पछाडि। हाम्रो कोरियामा चाहिँ यस्तो एउटा नियम छ कि आर्मी ट्रेनिङ गर्नै पर्ने, सबैले ट्रेनिङ गरेर आउने।
भोट मलाई है एकपटक चुनावमा
Yes yes, vote for Santosh Rai. आफ्नो फिल बताइदिनु होला। अब हामी चट्ट
एकदम एकदम खुसी लागेको छ आज हामी होइन, धेरै पछि भेट भएको छ र ट्रेन चढ्नलाई हामी जाँदैछौँ।
ट्रेनको लागि गइरहेछ।
आज रमाइलो हुन्छ पक्कै पनि होइन, र नयाँ नयाँ ठाउँमा गएर हामी रमाइलो गर्नेछौँ पक्कै पनि।
यस यस,
यो चाहिँ ट्रेन स्टेसन देखाइदिनु त,
हाम्रो त नभनौँ, यो सबै हामी सबैको ओइजङबुट वेयर ट्रेन स्टेसन यस्तो छ, सबैले हेर्नु होला।
सबै हामी ओइजङको ट्रेन स्टेसन।
ए यस्तो छ।
अनि म यहाँ छु, तपाईँले मलाई देख्न सक्नुहुन्छ।
एकदम कडा कडा। सरको त्यो जुत्ता 25 करोडको जुत्ता लगाएर आउनु भएको छ।
25 करोडको,
25 करोडको माथि भित्रको त्यो कपडा 15 करोडको अनि 25को, अनि उहाँले बाला लाउनु भएको चाहिँ 1 अरबको।
15 करोडको है, सक्दैन सक्दैन सक्दैन।
एकदम उहाँ अब यहाँ चाहिँ कार्ड पुरै टच गरेर जान आँट्नुभयो।
अब यहाँबाट हामी चाहिँ इन्टर गर्छौँ। त्यसको लागि सुरुमा चाहिँ हामीले कार्ड निकाल्नु पर्ने हुन्छ होइन।
अब ट्रेन चढाउनको लागि सुरुमा हामीले ट्राभल कार्ड निकाल्नु पर्ने हुन्छ।
ट्रेन चढ्नको लागि खादो
अब ट्राभल कार्ड लिएर उहाँ जाँदै हुन्छ। इन्ट्रीको लागि उहाँले ट्राभल कार्ड
यहाँ टच गर्ने।
एकदम हो, उहाँ अब जानुभयो। ग्रिन सिग्नल आइसकेपछि जाने भनेर आइसकिसक्यो।
ट्रेन चढ्नको लागि चाहिँ पहिला कार्डले पैसा तिर्नु पऱ्यो, टच गर्नु पऱ्यो, उहाँ छिर्नु पऱ्यो।
मैले कार्ड तिरिसकेँ, ट्राभल कार्डै।
यदि पैसा तिरेन भने चाहिँ यहाँ छिर्न पाइँदैन। गाई अब यहाँबाट हामी जान्छौँ यन्चन।
हेलो, अहिले हामी झर्दैछौँ। के हुन्छ सर?
हामी अहिले यन्चनतिर जाँदैछौँ
यस, अहिले हामी एकदम
होइन, ट्रेनको लागि, ट्रेन चढ्नलाई। अब यहाँबाट ट्रेन आउँछ र हामी यन्चन
नाइटमा एकदम हामी हल्का माइन्ड फ्रेस गर्नका लागि हिँडिरहेछौँ। हिँड्न त होइन, हामी मान्छेहरू यसरी उहाँहरू माथि माथि जाँदै हुन्छ, माथि जाँदै हुन्छ।
जाने हुँदैछ। हामी चाहिँ
हामी आइसकिसक्यौँ टक्कसँगले। Hello hello hello,
like गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानलमा।
हाम्रो सन्तोष सरलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, युट्युब च्यानललाई माया गरिदिनु होला। यहाँहरूले अझ फनी फनी भिडियो इन्टरटेनिङ इन्टरटेनमेन्ट इन्डिपेन्डेन्ट इन्टरटेनमेन्ट भिडियोहरू दिँदै दिनुहुन्छ। ल के भनिदिनु पर्यो? ओके, हजुरलाई युट्युब च्यानलमा स्वागत छ। Welcome everybody. यहाँ कोरियन बुढाहरू हामीले युट्युब गरेको देखेर जाँदैछ। हेलो हेलो, यस्तो छ यहाँ नाइट। अब ट्रेन चाहिँ आउने बेला हुन लाग्यो
आकाशै महिनामा पानी पर्यो रुझाउने।
होइन नि, असारे महिनामा हो।
मैले के भन्नु सर?
आकाशै महिनामा।
ओ my God, मेरो गीत असार
ल गाउनु गाउनु।
गाउनु न।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई फसाइदियो, सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो। गीत त मलाई खास गाउनै आउँदैन, यसमा खोइ मिल्यो कि मिलेन होला, हजुरहरूले मिलाएर सुनिदिनु होला।
दामी छ, दामी।
तपाईँ एउटा गाउनु ल, तपाईँको फेभरेट सङ ल। यहाँहरूलाई एकदम कोसेली गाउँ कोसेली दिँदै हुन्छ सन्तोष सरले गाएर।
मैले मायाले दिएको चिनो खाली किराख्यो, तिमीले दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, अन्जानैमा भुल भयो कि
वाउ वाउ वाउ, यस। यो गीत स्पेसल उहाँको लागि डेडिकेट गर्दै हुन्छ।
तिम्रो मन दुखाए कि, भेट हुँदा पनि नबोली गयो सर मैले तर्क्यो कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि।
वाउ वाउ, यस।
यो चाहिँ गीत मिलेन होला सायद, मैले चाहिँ अब जस्ट गाइदिएको।
यो गीतको शब्द शब्दमा सन्तोष सरको एकदम भाव केवल उनीको लागि गइरहेको छ। यो भिडियो हेरेर केवल बुझिदिनु होला।
आदरणीय राजेश पराल दाईको गाना हो यो मैले बिगारेर गाएँ, त्यसको लागि माफी चाहन्छु।
एकदम उहाँ डुबेर गाउँदै हुनुहुन्छ। यो गीतमा धेरै भावहरू लुकेको छ। हो।
छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, अनि
भिजाएर जाऊ म किनारमा
म किनारामा, म किनारामा
उभिएको छु।
उभिएको छु, छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। धन्यवाद
ओके,
गाइज। अहिले हामी चाहिँ ट्रेन चढिसकेका छौँ। ल होइन,
अहिले हामी ट्रेनबाट उत्रनको लागि हामी यहाँ स्टेसन आइसक्यो, रेडी भइरहेको छौँ है।
यहाँ चाहिँ अहिले ट्रेनमा छौँ, सबैजना उठिसक्नु भएको छ।
अहिले सबैजना उत्रिसके, म पनि अब उत्रिनको लागि रेडी है।
हामीसँग दुई तिनवटा स्टुडेन्ट छ होइन। यहाँ होइन नि सर, यहाँ होइन, अर्को झन्डै झन्डै साथी त ओर्लेर गइहाल्नु भयो ट्रेन।
अर्को हो, म त झनै गएँ त नि।
हामी ट्रेनमा छौँ है।
ए अर्कोमा, ए अर्को।
अर्को
सो यो
ल गाइज, अहिले त्यो धेरै हुनुहुन्थ्यो, भिडाम भिड थियो, अहिले मान्छे झरिसक्नु भयो फेरि।
तर टिकट बनाउनु नाच्नु न, म त
ल गाइज, ल अब चाहिँ हामी फाइनल्ली एक्जिट हुँदैछौँ गाइज।
नाच्नु त म खेल्दिनँ।
अब यहाँदेखि हामी बाहिर निस्किन्छौँ है। कहाँ आइपुग्यो सर हामी त? यहीँ होइन? ल हामी त 5 नम्बरदेखि निस्किने हो नि त, कतापट्टि गयौँ हामी त?
यता त होइन त हौ,
उतापट्टि जानुपर्ने चाहिँ यतापट्टि आयो सर।